प्रदिप कुमार राई व्याकुल माइला। नेपालको जनआन्दोलन 2 पछिको नयाँ राष्ट्रिय गान सयौं थुङ्गा फुलका हामीका रचनाकार प्रदिप कुमार राई व्याकुल माइलाको जन्म विक्रम सम्वत 2029 साल चैत्र 25 गते थाक्ले 8 हिलेपानी ओखलढुङ्गा जिल्लामा भएको हो। आमा धनलक्ष्मी राई र बुवा मानबहादुर राईका छोरा प्रदीप एक दाजु, एक दिदी र एक भाइ छन्। उनको मातृभाषा वाम्बुले राई हो। राई कानुनशास्त्र स्नातक तथा जनप्रशासन एमपिएल अध्ययनरत छन्। कानुनी सेवा अधिवक्ताका रूपमा राजधानीमा कार्यरत राईको साहित्यिक लेखन थालनी 2046 सालमा भएको हो। उनको पहिलो प्रकाशित रचना कविता नेपाली भाषामा थियो, जुन समीक्षा साप्ताहिक 2048मा छापिएको थियो। उनका प्रकाशित रचना कविता, गीत, गजल, लेख, निबन्ध नेपाली र वाम्बुले राई भाषामा छन्। उनका रचना मधुपार्क, गरिमा, समष्टि, मिरमिरे कविता, नेप्रापा, नवकविता, स्रष्टा, कालेबुङ, बिन्दु, असम, लिप्जु भुप्जु, कान्तिपुर, गोरखापत्र, स्पेस टाइम्स, राजधानी, गोरखापत्र आदिमा छापिएका छन्। उनको प्रकाशित कृति नेपाली गीत सङ्ग्रह 2059, 200 स्रष्टाका गीतिसङ्गालो सम्पादन हो। उनी बरभन्ज्याङ चौमासिक, गोजिका, मानवाधिकार आवाज, लिप्जु भुप्जु त्रिभाषीय त्रैमासिक, वाम्बुले राई भाषा साहित्य र संस्कृति प्रधान पत्रिका र कौशिकी साहित्यिक पत्रिकामा संलग्न छन्। उनी मानव अधिकारवादी युवा कानुन व्यवसायी केन्द्र पेक हैरुनपेक, आदिवासी मानव अधिकार सरोकार केन्द्र काठमाडौँ, कौशिकी साहित्य प्रतिष्ठान काठमाडौँका संस्थापक सदस्य हुन् भने काठमाडौँ जिल्ला नेपाल बार एसोसिएसनका साधारण सदस्य छन्। उहाँले लेख्नुभएको राष्ट्रिय गान यस प्रकार छ। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। यो गान राष्ट्रिय गान छनौट समितिले 2063 मङ्सिर 14 मा नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। यो गान नै 2064 वैशाखमा राष्ट्रिय गानका रूपमा छानिएको छ। राईबाहेक हरिहर तिमल्सिनाको लेखन दोस्रो र रामप्रसाद ज्ञवालीको लेखन तेस्रो भएका थिए।